मैले अब भन्नु आँटेको जोक चाहिँ अब सानो छ क्या, त्यो 2 मिनटभन्दा पनि सानो छ क्या। अब त्यो सुनिराख्नु क्या, अब तिमीहरूले अब त्यो सुन्नु पाउँछ पाउँदैन अब त्यो मलाई थाहा छैन हो। अन्त भिडियोको लास्टमा चाहिँ एउटा सबैको लागि क्वेसन छ क्या। अब त्यो क्वेसन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब एउटा फोटो छ, त्यो फोटो चाहिँ अब जानवरको फोटो हो क्या। अब हेरौँ अब को कोले हेरेर भन्नु सक्दो रहेछ अब कुन चाहिँ जानवर हो त्यो भनेर क्या। अब यसो कमेन्ट गरेर भन्नु ल। कोही माग्ने तँ पनि भन् त।
तेरो बाउ हो या माग्ने माग्ने अहिले लाटाले भ्वाक्कै दिन्छु अन्त चाल पाउँछ जेसुकै त पाचाङ चाङ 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 बोलिरहेको छ है। है के रमाइलो नि।
एक दिन चाहिँ अब एउटा भिखारी थियो नि त क्या। अब त्यो भिखारी कस्तो हुन्छ अब त्यो अब यता पनि फाटिरहेको मुनि पनि फाटिरहेको अब है, हेर्दा पनि त्यो मैले है अब त्यो राम्ररी हेर्दा त्यो माया लाग्दो देख्ने खाले क्या। अन्त भिखारीले चाहिँ अब भिख माग्दै थियो अरे नि त क्या कि। अन्त एक दिन चाहिँ अगाडिबाट चाहिँ टक्कै साहेब आएछ अरे नि त क्या। अन्त टक्कै भिखारीले साहेबलाई चाहिँ टक्कै भनेर कि साहेब 1 रुपियाँ दिनुहोस् न भनेर कि। अन्त साहेबले के भनेर क्या, लाज लाग्दैन सडकमा बसेर भिख माग्नु भनेर कि। अन्त भिखारीले चाहिँ के भनेर क्या अब अन्त तेरो 1 रुपियाँको लागि चाहिँ म यहाँ अफिस खोलेर बस्नु भनेको नि त। त्यसको आवाज फेरि
यो जानवरको नाम चाहिँ के हो लु भनौँ त, कसले भन्नु सक्दो रहेछ?
यदि अब तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने अब यसो लाइक गरिदिनुहोस् होला, यसो कमेन्ट पनि गरिदिनुहोस् होला है, यसो सेयर पनि गरिदिनुहोस् होला। र अब जसले अब मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन अब त्यो पनि गरिदिइहाल्नुहोस् होला है। अन्त अब निकैजनाले अब पुरानो भिडियो हेरेको छैन होला है, अब त्यो पनि हेर्नुहोस्, अब राम्रो छ क्या। अब कतिजनालाई अब त्यो राम्रो लाग्छ, कतिजनालाई राम्रो लाग्दैन, त्यो म भन्नु सक्दिनँ अब है। अब तर पनि हेरिराख्नु क्या, त्यो अब